चाहिँ तपाईँहरूलाई म के भन्छु भनेर भन्दाखेरि, म चाहिँ अलिकति प्राकृतिकको विषयमा बोल्न चाहेँ। किन भनेर भन्दाखेरि होइन, प्रकृति भनेको चाहिँ यस्तो चिज हो होइन, जुन ठाउँमा हामी बस्छौँ, जुन ठाउँमा हाम्रो निम्ति एभ्रिथिङ हुन्छ, हाम्रो सबै कुराहरू पुरा हुन्छ। र हामी मानवता भएको कारणले गर्दाखेरि होइन, यता अगाडि देखाइदिनुहोस् न, मानव भएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि प्रकृतिलाई एकदमै हामीले सुन्दर पार्न सक्नुपर्छ। हो, प्रकृति आफ्नो ठाउँमा आफै मजाले सृजिएको छ र अझै पनि हामीले हाम्रो सद्ज्ञान र सद्बुद्धिले चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अझै सुन्दर बनाउनुमा चाहिँ हामीले सहायता मद्दत गर्नुपर्छ है। हुन त मान्छेको इच्छालाई कसले पुरा गर्न सक्छ र? मान्छेको इच्छा त के भनेर भन्दाखेरि मान्छेले आफ्नो इच्छालाई जित्यो भने मात्रै मान्छेको हरेक कुराहरू पुरा हुनसक्छ। तर के गर्नु, मान्छेले आफ्नो इच्छालाई जित्नै सक्दैन होइन। यहाँनिर हेर्नुहोस्, यो त्यही कारणले गर्दाखेरि हाम्रो स्वार्थ पूर्ति गर्नुको लागि मात्रै हामीले यो के भन्छ, हामीले हाम्रो जीवनयापन गर्नु हुँदैन। तर हाम्रो मतलब हाम्रो टिम वर्क भन्छ नि, हाम्रो टिम वर्क, एउटा टिममा एउटा टिम वर्क चाहिँ हामीले प्रकृतिसँग गर्नुपर्छ, अरू कुनै कुरासँग हामीले गर्नु हुँदैन। यदि यो धरतीबाट यो पानी चाहिँ हरायो भनेदेखिलाई कस्तो अवस्था हुन्छ होला? या त धरतीबाट कुनै पनि रातै हराएर कालो अन्धकारको कुराहरू हराएर गयो भने कस्तो हुन्छ होला? उज्यालो ज्योति हराएर गयो भने कस्तो हुन्छ होला? यो कुरा चाहिँ हामीले जान्नुपर्छ प्लिज, प्रिय हो। र आज म तपाईँलाई के भन्न चाहन्छु भनेर, म त हुन त धेरै पढेको त छैन, तर पनि नपढे तापनि मलाई यो प्रकृतिको धेरै माया लाग्छ। हामीले आफ्नो घर बनाउँछौँ, सबै कुरो गर्छौँ, तर घरको वरिपरि राम्रोसँगले प्लान्टहरू, बोट बिरुवाहरू राख्यौँ, लगायौँ भने त्यसले हामीलाई अक्सिजनहरू दिनमा सहायता गर्छ। बिहानै उठेर हेर्दाखेरि हामीले त्यसलाई बिहानै जब उठेर हेर्छौँ, तब उठेर हेर्दाखेरि राम्रो पौधाहरू या त फुलहरू या त प्लान्टहरू देख्यो भने हाम्रो मन कति खुसी हुन्छ क्या, कति एउटा राम्रो हुन्छ। सो गाइस होइन, यो कुरालाई चाहिँ अब हामीले ध्यानमा दिनुपर्छ जस्तो मलाई लाग्छ। र सफा सुग्घर अब वातावरणको कुरा गर्दै गर्दाखेरि अलिकति सफा सुग्घरको कुरा पनि आयो। हामीले जति पनि युज गर्छौँ, जुन पनि कुराहरू छ, त्यसलाई हामीले डिफ्युज चाहिँ हामीले एकदम सिस्टम घरको छेउछाउमा एउटा डम्पिङको एउटा डम्पिङ एउटा के अरे कुपहरू बनाएर हामीले त्यसलाई डिफ्युज गर्न सक्छौँ होइन। हामी प्रकृतिमा बसेको कारणले गर्दा मैले आज तपाईँलाई प्रकृतिको बारेमा भन्न चाहेको छु होइन। र यसो गर्नाले हाम्रो धेरै सुविधा हुन्छ। अब हामीले सडनकाडी कुराहरू प्रायः प्रायः नै हामीले सडनकाडी कुराहरू नै अब युज गर्नुपर्छ, हामीले चलाउनुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखिलाई कतिपय नसडिने कुराहरू जस्तो कि प्लास्टिकहरू भयो, बोतल भयो र सिसाहरू भयो, यो कुराहरू हामीले प्रायः युज गर्छौँ होइन। यो पनि युज गर्नुपर्छ, तर यसलाई पनि हामीले सठिक ठाउँमा लगेर राख्न सक्नुपर्छ। सो गाइस होइन, आज हामीले धेरै अब हामी आफ्नो धुनमा लगातार बढिरहेका हुन्छौँ है, काम गर्छौँ, ड्युटी गर्छौँ, सुत्छौँ, खान्छौँ होइन, त्यही गर्छौँ। तर हामीले यो प्रकृतिलाई चाहिँ हामीले ध्यानै दिएका हुँदैन। प्रकृतिमा विभिन्न प्रकारको आपतहरू, आपदाहरू, विभिन्न प्रकारको फ्लडहरू के के अब हुन्छ नि, त्यस्तो कुरा मैले भन्दा बेसी तपाईँले सायद जान्नुहुँदैछ। त्यो आउनुको कारण पनि हाम्रै मानवकै एउटा अधिकार, मतलब अधिकार मतलब हात छ जस्तो मलाई लाग्छ। सो गाइस, के भन्न चाहेँ भनेर भन्दाखेरि यो कदमाको जङ्गल तेर्सोमा यो सुन्दरतालाई देखेर चाहिँ मेरो मन भावुक भयो र यो मन भावुक भएको म चुप लागेर बस्न सकिनँ होइन। यसरी यो उद्भिदहरू, यो फलफुलहरू यिनीहरू बोल्न सक्दैन, तर पनि यिनीहरूले दिएको सुन्दरता चाहिँ हाम्रो निम्ति चाहिँ कैयौँ लाखौँ गुणा, करोडौँ गुणा चाहिँ यो बेस्ट छ। मान्छेले गरेको, बनाएको कुराहरू भन्दा चाहिँ एकदमै राम्रो छ। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्छ मेरो वचन, मेरो बोली, मेरो यो कुराहरू, यो सन्देश होइन? र हामी चाहिँ जागरुक चाहिँ हुन सक्नुपर्छ, किनभनेदेखिलाई हामी आफै जागरुक भएनौँ भनेदेखि अरू कसले गरिदिने र होइन? अहिले चराचुरुङ्गी भयो, कतिपय जनावर भयो, मासिएर विलुप्त भएर गएको कारण पनि यही हो। हामीले उनीहरू बस्ने खालको वातावरण, वेदरलाई हामीले बनाइदिएको हुँदैनौँ। जङ्गलतिर पनि रुखपातहरू काटेर विभिन्न प्रकारको कुरोहरू गरेको कारणले गर्दाखेरि हामीले त्यो कुराहरूलाई आज अहिले गर्न सक्दैनौँ होइन। उनीहरूको घरहरू भत्काइदिइरहेको हुन्छौँ, त्यो बस्ने लायकको हुँदैन। यदि त्यो कुराहरू सबै अब राम्रोसँग भएर गयो भनेदेखिलाई है, प्रकृतिमा गर्मीहरू बढ्दैन, अनि हावा अक्सिजन शुद्ध हुन्छ, पानी शुद्ध हुन्छ, सबै कुरो शुद्ध भएर गइरहेको छ होइन। विशेष मैले अब सहर त सहर भइगयो होइन, सहरमा त कुनै पनि अब त्यसको अप्सनै छैन, त्यहाँनिर त रुखपात लाउन सकिन्न, घरको मान्छेले चाहेर पनि, मनले चाहेर पनि एउटा आफ्नो एरियामा लाउन सक्दैन, बजार त बजार। तर हामी जति पनि गाउँ ठाउँमा बस्छौँ, भिलेजमा बस्छौँ, कुनै पनि त्यस्तो अर्बन एरियातिर बस्छौँ, त्यो व्यक्तिहरूले चाहिँ आफू बस्ने स्थानहरू चाहिँ यसरी नै सुन्दर बनाएको चाहिँ राम्रो जस्तो मलाई लाग्छ। र सो गाइस, तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो होइन? अहिले यो मनसुन रेनको टाइम हो, यो बर्खाको समय।
गरी जनावरहरू भयो, त्यो चाहिँ ब्रिडिङको समय, oh my God, ब्रिडिङको समय हो। र यस समयमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि यो समयमा चाहिँ हामीले उनीहरूलाई चाहिँ एकदमै डिस्टर्ब चाहिँ गर्नु हुँदैन, किनभने त्यो कुराहरू मासेर या त उनीहरूको सन्तानहरू हराएर गयो भनेदेखिलाई चाहिँ हामीलाई पनि हाम्रो खुट्टामा हामीले पन्चर हानेको जत्तिकै हो। अहिले यो वर्षाको समयमा कतिपय बोट बर बिरुवाहरू उम्रिन्छ, कतिपय रुखपातहरूले नयाँ पौला फेर्छ, पुरानो पत्ताहरू झरेर नयाँ हुन्छ, फुलहरू फुल्छ। सो गाइस, कस्तो लाग्छ तपाईँलाई होइन? यो विषयमा कसैले सोच्नुपर्छ, हामीले सोच्नुपर्छ। हामी एउटा व्यक्ति, एउटा साधारण मान्छेले पनि यो कुराको भूमिका खेल्नु सक्नुपर्छ। र सो गाइस, आजको यो मिठो यो सन्देश, आजको तपाईँलाई यो मिठो सन्देश चाहिँ म जोएल गुरुङबाट सलिमास युट्युब च्यानलमा तपाईँहरूलाई मैले भन्दैछु होइन। कतिलाई अब रिस पनि उठ्दो हो होइन, यो भाइ के साह्रो बोलेको भन्दाखेरि होइन। सो गाइस, नरिसाइदिने र तपाईँ मेरो फ्यामिली हुनुहुन्छ, तपाईँ मेरो परिवार हुनुहुन्छ, तपाईँ मेरो एभ्रिथिङ हुनुहुन्छ। तपाईँबाट नै मैले कतिपय कुराहरू गर्न पाउँछु जस्तो मलाई लाग्छ। सो गाइस, यो भिडियोलाई तपाईँले सकेसम्म सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट पनि लेखिदिनुहोस्। र प्रकृतिको बारेमा तपाईँ कति जान्नुहुन्छ अलिकति कमेन्ट बक्समा तपाईँले लेखिदिनुहोस्। तपाईँले लेख्नुभएको कमेन्ट चाहिँ अरूले पनि पढ्छ र अरूलाई पनि यो कुरामा जागरुक हुन्छ भन्ने मलाई लाग्छ। सो गाइस, thank you. आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सो हेरिदिनु होला। धन्यवाद, बाई बाई।